हार्दिक स्वागत छ तपाईँहरूमा। आज म अनुप लिम्बू उपस्थित भइसकेको छु र यति बेला म झापाको स्याहारपानीबाट तपाईँहरूमा एउटा एक्सक्लुसिभ भिडियो लिएर उपस्थित भएको छु। केही दिन अगाडि झापाको स्याहारपानीमा एउटा अत्यन्तै दर्दनाक अनि डरलाग्दो एउटा हृदय विदारक घटना घटेको थियो, जसमा परालको खुन्युमा हालेर एकजना चाहिँ अपरिचित व्यक्तिलाई जलाइएको भनेर न्युजहरू सनसनीपूर्ण जताततै छापछाप्ती भएपछि यहाँको स्थलगत रिपोर्टिङको लागि हामी काठमाडौँबाट आइपुगेका छौँ र यहाँ के भएको थियो र अहिलेसम्म के कस्तो अनुसन्धानले के कस्तो चाहिँ पत्ता लगाएको छ सत्यतथ्य, यो बारेमा कुराकानी गर्दैछौँ। यहाँका स्थानीयवासी, प्रत्यक्षदर्शी, बुद्धिजीवी, समाजसेवी र जग्गा धनी पनि हुनुहुन्छ, उहाँसँग विशेष कुराकानी गर्दैछौँ। यहाँलाई स्वागत गर्न चाहन्छु।
हजुर नमस्कार।
हजुर, शुभ नाम?
एन कुमार राजवंशी।
एन कुमार राजवंशी।
राजवंशी।
के भएको थियो घटनाको विस्तृत रूपमा तपाईँले छोटकरीमा जानकारी दिनुहोस् यो।
छोटकरीमा भन्दाखेरि हामीले राति 12 बजीदेखि 12 बजी कटिसकेपछि आगो जलेको देखेका थियौँ।
हजुर हजुर।
देखेपछि निश्चय रूपमा त्यतिखेर मलाई पनि त्यतिखेर थाहा थिएन, म निदाइसकेको थिएँ। त्यो आगो जल्दाखेरि झलल आउँदाखेरि मेरो घरमा दिदी हुनुहुन्छ, दिदीले चाहिँ झ्यालबाट हेर्दाखेरि आगो उज्यालो आयो। आएपछि के को रहेछ भन्दा आफ्नै पराल जलिरहेको छ। अनि करायो, भाइ भाइ उठ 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 कराउँदाखेरि म पनि बिउजेँ। अनि उठेपछि हाम्रो त पराल त जलिरहेको छ भनौँ, बचेको पराल कुनै त लगाइसकेको छ, बचेको अरू पराल त त्यो थ्रेसर लगाएको ठाउँमा खेतमा जलिरहेको छ, उठ उठ भनौँ। म पनि एक्लै छु, अब उठेर झ्यालबाट हेरेँ साँच्चै जलिरहेको छ। तर त्यसैको छेउमा ट्र्याक्टर टावर ट्र्याक्टर सानो हाते ट्र्याक्टर थियो, त्यो पनि आगजनी गर्यो कि होइन। अब एक्लै निस्किने पनि कुरा आएन। त्यसपछि मैले दुई तिनजनालाई फोन गरेँ। फोन गर्दा हुन सक्नेसम्म अब सम्पर्क हुने भएका व्यक्तिहरू दुई तिनजना एक्लै नचाहिँ नआउनु, सक्छ भने एक दुईजना भयो भने आउनु, नभए नआउनु। आएपछि म पनि माथि निस्किन्छु होइन, आयो भने ट्र्याक्टर चाहिँ जोगाउन सकिन्छ कि भन्ने एउटा अभिप्रायले अब पराल अलिकति थियो सायद त्यो त अब जलिए त गए होइन। तर अनि म पनि बाहिर, उनीहरू आइसकेपछि म पनि बाहिर निस्केँ। निस्केर हेर्दाखेरि यहीँ पर यहाँ आइपुगेपछि पराल त जलिसकेको रहेछ, ट्र्याक्टर जे होस् डिस्टेन्स परै रहेछ, सुरक्षित रहेछ। अनि हामीले भने साले कुन जाँडिया रक्सियाहरू लु जाडोमा सुतेको छ, सुतेको छौ परालमा, अनि त्यहीँ चुरोट पनि खानु, आगो लगाएर दिनु होइन, त्यति भनेर हामी आफ्नो आफ्नो घर लाग्यौँ होइन।
तर त्यति बेला चाहिँ यत्रो घर अगाडि तपाईँको आफ्नै बारीमा, करेसिया बारीमा यत्रो आगो लागिरहेको छ, त्यति बेला तपाईँले प्रशासनलाई यस्तो भइरहेछ भनेर जानकारी दिनु सक्नुहुन्थ्यो नि त।
हजुर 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 होइन, यसो भयो। अब त्यो के भयो भने पराल थोरै थियो होइन, पुरै पराल पनि होइन, आफूले आवश्यक चाहिने पराल त मैले थन्काइसकेको थिएँ, थोरै थोरै परालहरू थियो। पराल त अब बेच्दाखेरि 1000 रुपियाँ पनि जाने थिएन होला जस्तो होइन, पराल त एकदम बिक्दै बिक्दैन होइन। अनि 2-3 हजारको बेच्यो भने नभए बिक्री नहुँदा पनि पराल चाहिँ एक महिनालाई मेरो गाईबस्तु दुईवटा थियो, खानालाई पुग्थ्यो होइन। ती मराले सकेँ हो, त्यति मात्रै मैले त्यतिखेर त्यसमा मात्रै त्यो सोच भयो क्या होइन।
हजुर।
त्यसपछि घर गयौँ, सुतियो होइन। अनि त्यसको भोलिपल्ट म दोकानतिर गएँ होइन, एक दुईजनालाई भनेँ साले म हरामीहरू त मेरो परालै जलाइदियो त कुन फटाहरू होइन। त्यसपछि उता दोकानतिरबाट आउँदाखेरि त्यहाँ एउटा दोकान छ, सटरमा त्यहाँ दोकानदार बहिनीहरू त्यहाँ पानी हालिरहेको थियो होइन। मलाई त्यो पनि थाहा थिएन, त्यहाँ म चिया खाउँ कि भनेर त्यहाँ मोटरसाइकल रोकेँ। रोकेपछि एकजना त्यहाँको छेउकै दोकानदार यता आउनुहोस् त भन्यो, किन यहाँ त ब्लड रहेछ, ब्लड अनि ब्लड यहाँ त केही भएको जस्तो मलाई सुनाएपछि अनि यहाँ ब्लड पनि देखिनु, तपाईँको यता पराल पनि जलिनु, त्यो पछि केही त रहेछ भन्ने होइन भएपछि अब मलाई के भयो भने मसँग अब सम्पर्क अहिले सञ्चारको माध्यम त होला, तर हाम्रो वडा प्रमुखको मसँग फोन नम्बर नभएको हुनाले अप्ठ्यारो भएँ, सम्पर्क त गर्नु पऱ्यो नि त होइन। अनि म हतार हतार अनि आफ्नो भाइकोमा गएँ होइन, मेरो जहाँ भाइ थियो, भाइ जाउँ यसो यसो भएको रहेछ, वडा अध्यक्ष तपाईँको नम्बर छ भने भाइ नम्बर छ भने वडा अध्यक्षलाई फोन गर्नुपर्छ। अनि वडा अध्यक्षलाई फोन गऱ्यौँ।
र त्यतिन्जेल जब तपाईँले रगत देखिसकेपछि झन् धेरै घटना शङ्कास्पद भयो, त्यतिन्जेल पनि तपाईँले प्रहरीलाई खबर गर्नु भएको छैन।
हजुर हजुर होइन, यसो भयो नि त, अब आफूसँग त प्रहरीको आफूसँग नम्बर नभएको हुनाले सम्पर्क गर्न सकिँदैन नि त, तर पनि आफ्नो स्थानीय सरकारको प्रमुखलाई जानकारी गराउनु पऱ्यो नि त।
हजुर हजुर।
त्यसपछि हामी वडा अध्यक्षज्यूलाई मेरो भाइले कन्ट्याक्ट गर्नुभयो। उहाँले चाहिँ के भन्नु तत्कालै के गर्नुभयो भने तपाईँ टोल समितिको अध्यक्षलाई जानकारी गराउनुहोस् होइन। त्यसपछि हामीले टोल समितिको अध्यक्षमा गयौँ होइन। टोल समितिको अध्यक्षमा जाँदाखेरि उहाँ पनि त्यहाँ घरमा हुनुहुन्न, उहाँको श्रीमान हुनुहुन्छ। अनि उहाँ अध्यक्षज्यू कहाँ हुनुहुन्छ भने हामीले सम्पर्क तपाईँको दिनुहोस् अध्यक्षज्यूको भन्दाखेरि उहाँले होइन म फोन गराइदिन्छु भन्नुभयो होइन। उहाँ गरेपछि हामीले गरेपछि के भन्नुभयो भने यसो यसो भएको छ, तपाईँ कहाँ हुनुहुन्छ भन्दाखेरि म उतै छु, त्यसो भए हाम्रो त्यहाँ आउनुहोस् होइन। उहाँ आइसकेपछि त्यसमा त मान्छे भेला भइसकेको थियो। अब जो जोसँग पुलिस प्रशासनसँग नम्बर थियो उहाँले सबैले कन्ट्याक्ट गरिसक्नु भएको थियो होइन।
त्यसपछि त्यहाँ जति
के चाहिँ भएको रहेछ जति बेला चाहिँ रगत त्यहाँ देखिनु त्यसपछि?
त्यो भएपछि जति थियो नि मान्छेहरू भेला, त्यो रगत देख्दै देख्दै जाँदाखेरि त्यो घिसारेको जस्तो देखियो नि त।
हजुर
यो घिसार्दै देख्दै कहाँ लगेको रहेछ त, कहाँसम्म गयो त होइन। अनि त्यो सबै 10 6-7 जना थियो होला, अरू पनि उतै थियौँ होइन। अब हुन्छ नि, अब कसैले अब बोलाउनु पऱ्यो के भने हेर्दै हेर्दै यसरी जाँदै गरेँ क्या, हिँड्दै परसम्म पुग्यो।
हजुर
त्यहाँ त्यो गाडी छ नि किल्लाहरू, त्यहाँसम्म गएँ। त्यहाँ गएपछि हेर्दै रहेछन् त पुरै ढुङ्गाले ठुलो ठुलो ढुङ्गा रहेछन् होइन। अनि यसो अध्ययन गर्दा त्यहाँ हेर्दै जाँदाखेरि त्यहाँ भनौँ न नोक्सान भएको होइन।
हजुर हजुर
अनि त्यहाँ पछि लिङ्ग काटेको रहेछ अरे होइन, त्यो पनि भन्न थाल्यो होइन, रहेको होइन।
हजुर। लिङ्गको टुक्रा त्यहीँ रहेको थियो,
अनि त्यो देखिसकेपछि सबैले त्यो देखिसकेपछि फेरि घिसारेको अवस्थाहरू देख्यो। त्यो अनि घिसारे कता गएछ त? अनि घिसारेको अवस्था यसरी आउँदा आउँदा उनको पछ्याउँदै पछ्याउँदै सबै आए। आउँदा आउँदै यहाँ आएपछि त 10-12 जना सबैले यसो निहालेर हेर्दैखेरि त्यो एउटा जलेको जस्तो होइन, जस्तो देखिएको रहेछ होइन।
जलेको खुट्टा मुढा जस्तो।
त्यति पश्चात त पुलिस प्रशासन आइपुग्नु भएको थियो।
अब यतापट्टि जाउँ, जुन घटना घटिसकेको छ, के कारणले घटना घट्यो होला?
हजुर
जस्तो अब तपाईँको अगाडि घर अगाडि नै यस्तो घटना घटेको छ, त्यहाँबाट चाहिँ एउटा शवलाई भनौँ, एउटा व्यक्तिलाई भनौँ, कुटपिट गर्दै निर्घात तरिकाले ल्याइएको छ।
हजुर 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 हजुर।
त्यति बेलासम्म कति रातको 12 बजीतिर थियो होला होइन?
खै अब त्यो
केही यसो सङ्केतहरू केही छ्यासछुस गरेको होइन, रोएको कराएको केही थाहा पाउनु भएन?
खै त्यो त म त केही थाहा पाइनँ। म त जस्तो म त निदाइसकेको होइन, निदाइसकेको थिएँ। मलाई पनि त्यो दिदीले भन्दाखेरि आगो यहाँ जल्दैछ भनेर मात्रै थाहा पाएको।
जस्तो हामीले प्रहरी प्रशासनसँग बुझ्दाखेरि घटना शवको शनाखत भइसकेको छ होइन, जो चाहिँ इन्डियन मूलका व्यक्तित्व थिए भनेर भनिएको छ।
हजुर हजुर
र जस्तो मलाई जहाँसम्म लाग्छ तपाईँकै खेतमा यसो होइन केही बोनी बुटो पनि गर्नुहुन्थ्यो अरे उहाँ होइन, भनेपछि उनी को हुन् त?
हजुर हजुर बेला बेलामा गर्नुहुन्थ्यो।
उनको परिचय बाँड्न जाउँ हामी।
त्यो त्यही हो ठौका हो भने होइन।
हजुर हजुर,
अब जुन अहिले कुरो खुलिएको अवस्थामा जुन शनाखतले जसले परिवारले जिम्मा लियो भने त्यो व्यक्ति अब इन्डियाकै नै हो होइन।
हो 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 हो, हजुर। यहाँ के गर्थे, कहाँ बसेका थिए?
यहाँ चाहिँ के छ भने अब 6-7 वर्ष अगाडि अब इन्डियाबाट आए, प्लाईमा काम गर्थे। हामीसँग त्यसरी चिनजान त थिएन, तर हाम्रै गाउँको मुस्लिम होइन समुदायको छोरीचेली बिहे गर्नुभएको थियो।
हजुर
त्यो हिसाबले हामीले पनि अब बहिनी, अब नातामा बहिनीलाई बिहे गर्नु त ज्वाइँ मान्नै पर्छ नि त होइन, ज्वाइँ ज्वाइँ भन्थ्यौँ होइन।
हजुर
अनि अब चिनजान अब ज्वाइँ भन्थ्यो, सबैले ज्वाइँ भन्थ्यो होइन। तर यसपालि अब यो 2-4 दिन मलाई चाहिँ मकै रोप्न चाहिँ जोत्न चाहिँ सह आएको थियो हो।
हजुर,
अब यसो हेर्दा त राम्रै मान्छे, इमान्दारी, हाम्रो अगाडि त इमान्दारी त्यस्तो छैन, तर भित्र अब ब्याकग्राउन्ड हामी त भन्न सक्दैनौँ नि होइन, कोसँग के थियो वा त्यहाँ इन्डियाबाट आउँदाखेरि वा केही बिगारेर आएको थियो कि जस्तो हुन्छ नि त।
इमान्दारै हो।
कसैको त भन्न ग्यारेन्टी सकिँदैन नि त। हामीसँग त राम्रै थियो, दाजुभाइ नै भन्थ्यो त्यो व्यक्ति।
जस्तो अब केही रिसिभी थियो कि के कारणले गर्दा यो घटना घट्यो होला, तपाईँलाई के लाग्छ?
त्यो
होइन, तपाईँलाई लाग्ने चाहिँ
म चाहिँ डिटेल म त्यो एकदम ठ्याक्कै यो भन्न सक्दिनँ, कारण नि मसँग वर्ष
होइन, त्यो त अनुसन्धानको पाटोले देखाउँछ, तर के कारणले गर्दा यो घटना घटाइयो होला अनि घटनामा कतिजना संलग्न थियो होला, तपाईँलाई अनुमानित के लाग्छ घटनाको प्रकृति हेर्दा?
म अनुमान चाहिँ अब यही भन्न सक्दिनँ, तर जुन प्रकृति हेर्दाखेरि एकजनाको त होइन, 4-5 जनै हुनसक्छ होइन।
हजुर
जुन घटना जुन स्पोर्टमा जुन देखिएको होइन, ढुङ्गा सुङ्गा त्यो विविध कुराहरूले गर्दा 4-5 जना अब कति हुनसक्छ त्यो भन्न सकिँदैन। एकजनाले गर्दा त्यो सायद होइन होला, त्यस्तै देखिँदैछ।
हजुर। भनेपछि जस्तो अब तपाईँकै खेतमा ल्याएर तपाईँकै घर अगाडिबाट चाहिँ नि त्यसलाई लसार पसार गर्दै लगेर फेरि यहीँ तपाईँकै कुनीमा ल्याएर जलाइनुमा पनि त केही रहस्य होला नि, तपाईँलाई त्यस्तो शङ्का केही लाग्छ?
हजुर हजुर हजुर। त्यो मलाई त्यस्तो एकदम 100% मलाई थाहा छैन, त्यसमा शङ्का गर्नु म ठाउँ छैन, मलाई थाहा छैन म, किनभने अब यो लगभग लगभग 30-35 भित्रको हुनुपर्ने
हजुर हजुर हजुर। कति उमेरका थिए उनी? 30-35। भनेपछि जब शव जलिसकेपछि चिनिने अवस्था, शनाखत हुने अवस्था थिएन।
थिएन।
कस्तो धेरै नै क्षति नै भइसक्यो।
होइन, म पनि डिटेल अब छेउमा जान सकिनँ, मान्छे भिड थियो होइन,
हजुर।
हजुर।
त्यो त अब चान्सै म पनि उतै पर अब यसरी हेर्दाखेरि अब पुड्के मान्छे झन् हेर्नै नपाउने, म पनि प्रष्ट चाहिँ राम्रोसँग हेर्न पाइनँ होइन, त्यसरी त उठाएर।
अनि उनको जै जन्म भएको थियो कि तपाईँहरूको छोरीचेली ज्वाइँ भनौँ एक प्रकारले गाउँले ज्वाइँ होइन उनी, उनको जै जन्म भएको थियो कि बच्चा बच्ची थियो कि थिएन कि?
हजुर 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 हजुर। छ, एउटा छोरा छ, एउटा छोरी छ।
ए हजुर
हजुर, एउटा छोरा पनि छ, एउटा छोरी पनि छ।
हजुर। भनेपछि तपाईँलाई किन यस्तो घटना घटायो जस्तो लाग्छ, केही त्यस्तो छ?
खै म एकदम म पनि छक्क पर्छु।
अब तपाईँको भनेपछि तपाईँको माग के हो त अब?
मेरो माग भनेको होइन, जुन यो अगण्य घटना भएको छ होइन, यो एउटा मानवीय एकदम विहीन भन्दा पनि विहीन हो होइन, त्यसले मान्छेलाई त्रासित बनाएको छ। हामी पनि सुरक्षित छौँ कि छैनौँ जस्तो पनि भएको छ। यसमा हाम्रो नेपालको सरकार होइन, पुलिस प्रशासनले राम्रो सूक्ष्म सूक्ष्म गरेर भए पनि यी अपराधीहरूलाई पत्ता लगाएर होइन कानुनी कठघरामा ल्याओस्।
जस्तो प्रदेशबाट पनि तपाईँको तालिम प्राप्त कुकुरहरू ल्याएर यहाँ अनुसन्धान प्रक्रियाहरू सुरु भएको छ होइन।
हजुर,
जसरी अब लासलाई, शवलाई तपाईँको मान्छेलाई चाहिँ त्यसरी घिसाएर त्यहाँ पुर्याएर त्यसरी विभत्स तरिकाले लिङ्ग काटेर फ्याँकेर फेरि यहाँ ल्याएर कति पीडा भयो होला उसलाई होइन।
हो हो।
त्यहाँ के हतियारहरू नै प्रयोग भएको जस्तो देखिन्छ या के छ त्यो? अब रगतमे हुनलाई त ढुङ्गा मुढा गरिया छ कि?
त्यहाँ त त्यस्तो हतियार ढुङ्गा देखियो, अब मैले मात्रै होइन अरूले पनि देखेको अनुसार होइन, ढुङ्गाहरू थियो, त्यति त थियो नि, ढुङ्गा सुङ्गा मात्रै थियो, हतियार सतियार त्यहाँ थिएन।
हजुर, भनेपछि तपाईँ प्रहरी जुन इलाका प्रहरीमा पनि जानुभयो होला घटनालाई लिएर, उहाँहरूले केसम्म पुग्नु भएको छ, केसम्म जानकारी दिनुभएको छ?
हजुर, अँ त्यो मलाई त त्यसरी जानकारी गराएको छैन, हामीलाई चाहिँ सोध्ने काम हो होइन, सोध्नु भएको थियो हामीलाई, अब के भयो कसो भयो होइन, त्यही हामीले जे देखेको त्यही नै भन्नु हो, त्योभन्दा मैले केही भनेको छैन उहाँलाई।
हजुर हजुर।
हामीलाई त्यो यस्तो भयो यस्तो भयो हामीलाई त्यो पनि जानकारी गराएको छैन।
जस्तो एक प्रकारले देशैभरि चाहिँ नै आतङ्क मचिएको छ, कतै बलात्कार, कतै रेप, कतै हत्या, कतै हिंसा, जस्तो झापा पनि अछुतो रहेको छैन यो घटनाहरूबाट।
हजुर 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 हजुर।
यसले अब देश कतातिर ढल्किँदैछ, सरकारलाई के भन्नुहुन्छ तपाईँ? हामी आम नागरिक, हाम्रो जीव ज्यानको रक्षा होइन, जीव ज्यानको रक्षा त सरकारले गर्नु पऱ्यो नि त।
सरकारलाई त म के भन्नु, सरकार होइन होइन हामी त अब पब्लिक होइन, सरकारले नै अब रक्षा गर्ने कुरा हुन्छ, शान्ति सुरक्षा होइन, पुलिस प्रशासन। र यो जुन घटना छ उच्छृङ्खल निश्चय रूपमा बढिरहेको छ होइन, ठाउँ ठाउँमा सिसी क्यामेरा जोडिनुहोस् होइन, जसबाट अपराधी प्राप्त लाग्छ, जसै भए पनि लाग्छ नि त, त्यो ठाउँ ठाउँमा आवश्यकता अनुसार गरिदियोस्। र यो जुन घटना छ मेरो खेतमा भएको हुनाले मलाई पनि म पीडित जस्तै भएको छु होइन, न्याय होस् होइन, अपराधी चाहिँ कडा कडाभन्दा सजाय होस् होइन, जसरी भए नि पत्ता लागोस् जहाँ भए पनि होइन, सरकारले चाहिँ पुलिस प्रशासन लगाएर पत्ता लगाएर यसको निराकरण गरोस् भन्न म चाहन्छु।
जस्तो उनको परिवार होइन सँग चाहिँ केही समय अगाडिदेखि केही झै झगडा भएर छुटेर बसेका थिए, उनी त्यो राति कहाँ बसेका थिए, कहाँ सुतेका थिए, केही जानकारी छ हजुर?
हजुर हजुर। यो यसो छ, मेरो घरको अगाडि त्यतापट्टि सटर छ कि, त्यहाँ सटर एउटा खाली थियो, त्यहीँ ऊ रात बस्थ्यो, बा त्यत्तिकै बस्थ्यो, खाली छ।
हजुर, त्यहाँ भाडा लिएर बस्थे। हजुर
अब त्यो एउटा मजदुर मान्छेलाई के होइन, दुई चार दिन उसले चाहिँ के अरे भने म भाडा काहीँ पाइसकेपछि पछि म परिवारसहित अर्कै ठाउँमा बस्छु भनेर त्यो दुई चार दिनको लागि बसेको थियो।
हजुर
त्यहाँ
हजुर। भनेपछि राति त्यहीँ बसेका थिए तिनी,
बस्ने, त्यहाँ राति त्यहाँ बस्ने त्यो मान्छे दिनभरि आफ्नो रोजीरोटी गरेर हिँड्ने। त्यस्तै अब होटलमा खान्थ्यो, त्यहाँ पकाएको पनि थिएन होइन, त्यहाँ खालि सुत्ने मात्रै काम गर्थ्यो।
खाने लाउने त्यहीँ, सुत्ने त्यहीँ। हजुर। अनि तिनको रेसिपी पनि नहुन सक्छ होइन, त्यस्तो मजदुर मान्छे के चाहिँ होला क्या यो अलिकति
अब त्यो त हो, म पनि अब भन्न सकिनँ क्या, सबैसँग यसो त मिल्ने मान्छे होइन, अब फलानासँग रिस झगडा गरेछ भने त्यो पनि भन्ने ठाउँै छैन, झगडा गरेर हिँड्नै नहिँड्ने मान्छे तपाईँले लिएर जानुभयो भने जाँड रक्सी त हल्का हल्का खान्थ्यो, जाँड रक्सी त खाने नै मान्छे हो, सेवन गर्ने मान्छे नै हो, सेवन चाहिँ गर्थ्यो,
जाँड रक्सी खाने हो, मदिरा सेवन गर्ने। हजुर।
अहिलेसम्म चाहिँ त्यस्तो झै झगडा भएको चाहिँ देख्नु भएको छैन।
तर झै झगडा गरेर हिँडेको चाहिँ रेकर्डै फेरि छैन। अब भए पो एउटा होइन, यो मान्छे त झगडा गरिराखेको छ वा कसैसँग रिसिभ भयो भन्ने कुरा आउँछ होइन।
हजुर।
अब आफूले देखेसम्म होइन, हाम्रोमा आउँथ्यो भाइ ज्वाइँ अलिकति काम गरिदिए त भन्दाखेरि काम गरिदिन्थ्यो, आफूले बोनीबाट दिने हो होइन। त्यसपछि अब सधैँ आफूले पाल्ने पनि कुरो आएन होइन, कहाँ कहाँ काम गरेर हिँड्थ्यो, कहाँ कहाँ हिँड्थ्यो आफूलाई पनि त्यो थाहा थिएन। अब त्यस्तो घटना
जस्तो अब त्यो घटना भइसकेपछि तिनी हराएको भन्ने सूचना त आयो नि, त्यसपछि उनको परिवारहरू कोही आएका थिए, छोराछोरी श्रीमती यहाँ आउनु भएको थियो?
यो त पछि त्यहाँ अब हल्ला हुँदाखेरि अब पछि उहाँहरू यहाँ स्पोर्टमा यहाँ आउनुभएको थियो।
हजुर, त्यति नै हो।
त्यति त।
हस्, तपाईँलाई समय र जानकारीको लागि धेरै धेरै धन्यवाद।
हस् हस्, धन्यवाद।
Thank you so much.